शमूएलको पहिलो पुस्तक अध्याय 8। इस्राएलीहरूले राजाको माग गरेका र शाऊल राजा चुनिएका। जब शमूएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इस्राएलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठा छोराको नाउँ योएल र माहिलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्शेबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। यसकारण इस्राएलका सबै धर्मगुरुहरू भेला भई रामामा शमूएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाई अब वृद्ध हुनुभयो अनि तपाईका छोराहरू तपाईका चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि शमूएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। मिश्र देशबाट तिनीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे जसो गरे, अब तिनीहरूले तँलाई त्यसै गरिरहेका छन्। तिनीहरूले मलाई त्यागेर अरू देवताहरूको पूजा गरेका छन्। तिनीहरूले अब के भन्दैछन् सो सुन, तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदे कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। राजाको माग राख्ने मानिसहरूलाई परमप्रभुले भन्नुभएका सबै कुरा शमूएलले बताइदिए। तिनले भने, तिमीहरूमाथि शासन गर्ने राजा यस्ता किसिमका हुनेछन्। उनले तिमीहरूका छोराहरूलाई आफ्ना रथहरू र घोडचरीहरूसँग काम गर्न लाउनेछन् र तिनीहरूलाई आफ्ना रथहरूका अघि अघि दौडिन लाउनेछन्। कसै कसैलाई उनले हजार हजार र पचास पचासका दलहरूमा अधिकारी नियुक्त गर्नेछन्। अरूहरूले चाहिँ उनका खेत खनजोत गर्नेछन् र फसल काट्नेछन्। फेरि अरूहरूले चाहिँ उनका लडाईँका हतियारहरू र घोडसवारहरूका अस्त्र शस्त्र बनाउनेछन्। उनले तिमीहरूका छोरीहरूलाई अत्तर बनाउने, खानेकुरा पकाउने र रोटी बनाउने कामको निम्ति लानेछन्। उनले तिमीहरूका सबैभन्दा असल खेतहरू, दाखबारी र भद्राक्षका बारीहरू लगेर आफ्ना नोकर चाकरहरूलाई दिनेछन्। आफ्ना पदाधिकारी र नोकर चाकरहरूलाई दिनका निम्ति उनले तिमीहरूका अन्नको र दाखको फसलको दशौं अंश लानेछन्। उनले तिमीहरूका कमारा कमारीहरू र तिमीहरूका सबैभन्दा असल गाई भैँसीहरू र गधाहरूलाई लगेर आफ्नै काममा चलाउनेछन्। उनले तिमीहरूका भेडा बाख्राहरूका बथानको दशौं भाग लानेछन् अनि तिमीहरू आफै पनि उनका कमारा हुनेछौ। त्यो समय आउँदा तिमीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभुले तिमीहरूलाई जवाफ दिनुहुने छैन। तर मानिसहरूले शमूएलको कुरा सुन्न इन्कार गरे। तिनीहरूले भने, होइन, हामीमाथि राजा हुनै पर्छ। तब हामीलाई शासन गर्ने र लडाईँ गर्न लैजाने राजा पाउँदा हामी अरू जातिहरू जस्तै हुनेछौँ। मानिसहरूले भनेका कुरा सुनेपछि शमूएलले परमप्रभुको अघि दोहोर्याए अनि उहाँले यस्तो जवाफ दिनुभयो, तिनीहरूले भनेका कुरा अनुसार गर र तिनीहरूका निम्ति एकजना राजा नियुक्त गर। तब शमूएलले इस्राएलका सबै मानिसहरूलाई आआफ्नो घरमा पठाइदिए।